साथीहरू सेवा नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि त सन्चै नै छौँ, आरामै छौँ। अनि रिजन नानाको थोरै काम छ अरे मासतिर चार भन्ज्याङतिर, अनि त्यही भएर जाउँ न भनेर म चाहिँ साथी जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हवस् त हेर्दै गर्नु होला।
नजाउँ हुन्छ, योबाट निस्क्यौँ है।
हिँड्यौँ साथीहरू नानासँग। अब म पानी परेर परेरै
नि आठाउ आठाउ एकचोटि 1000 लगाइराखेको दाजुले माटी सकेन।
हर्छु।
अनि यसो बाटो जाउँ भनेर नि जनसेवाबाट
ए ल ल
झर्दा झरौँला चार भन्ज्याङबाट काम छ भने।
ल, छैन मेरो त।
म त उता सिटिजन ब्याङ्कमा
ओ यो त झन् गएको रहेछ यो पोल। बस पार्कहरू यस्तो छ,
तिमी जानु भनेको त
निकाल्नु मिल्छ होला नि त त्यति भएपछि कि कस्तो हो?
पहिला पहिला चाहिँ 5000 3000
ओइ नाना, यो के हो? लौका यो झुन्डिरहेको काँक्रा जस्तै छ त नि।
लौका
अब चाहिँ अघाउनु हुँदैछ।
बिहानै पनि बेलुकै पनि दिक्कै हुइसके। त्यो पनि फेरि फेरि खानु पाएको त्यो एकै खालको।
आलु छ, आलु छ,
आलु
एक दुई छाक
किनेको त होला
किनेको त।
होस्।
यहाँ इस्कुस छ भनेर घोचेर लानुपर्छ। एक मलाई इस्कुस दिनु, म तपाईँलाई आलु दिन्छु।
ठुलो भएर यस्तो
त्यता आइपुग्दैन होला नि साँच्ची।
घाम पनि आइपुग्दैन होला। खाजा खानु हुँदैछ।
फुलहरू कस्तो दामी। यो एरिया चाहिँ सफा छ है।
कहाँसम्म बाबा हिजो आयो?
उप माथि उसम्म पुगो।
हेलो दिदी, भ्लग बनाउनु हुँदैछ?
स्कुल भित्र भएको भाइ।
हो।
ए कुहिरो लाग्यो भोजपुरमा पनि। है
किन आज
छ रहेछ टन्नै। त्यस्तो फोन अहिले लगाइरहेको रहेछ कि।
कहाँ हेरेर आएको?
ऊ त्यहाँनिर रोजनको साथीकोमा हेरेको।
यसपालि ग्यामको पानीले खेलो कि खेलेन?
यसपालि अब बल भोलि पर्सितिरबाट सुरु हुन्छ होला हौ, बन्द भयो होला अस्तिको गेम। डाँडागाउँ बजार साथीहरू, हामी चाहिँ यता लाग्नुपर्ने रहेछ।
यहाँ फर्निचरको सामान पनि छ।
एउटा दराज किन्नुपर्ने छ।
म त नकिन्नु।
डाँडा गाउँतिर कुद्दैछौँ। यस्तो भइरहेको छ अहिले राम्रो बाटो। ल साथीहरू, नाना काम चाहिँ सकेर हामी निक्लिसक्यौँ। अर्को बाटो आएको आज चाहिँ
नेपाल जाने कि गाउँ जाने?
उसको घर जान्छ
उता गाउँ
बहिनी।
पहिलो।
एउटा जुत्ता नजाने।
प्लास्टिक लानु के साह्रो प्याक हो मान्छेहरू।
लामो
के लानु हुने?
प्लास्टिक।
प्लास्टिक
प्लास्टिक।
यो सबै कुरा पाइन्छ, खानेकुरा त सोर्सार मर मसलादेखि लिएर चामलहरूदेखि लिएर प्लास्टिकहरूदेखि लिएर सब प्लास्टिक
सकेर निस्केर प्लास्टिक चार भन्ने किन्दैछु। अलिकति
हुन्छ। सिर्नीमा
कता? ल के भन्छ मटर आदि तेल
नानाको प्लास्टिक दाउरा छोप्ने। पानी कहाँ गयो कि पानी पर्दैछ हो कि?
पानी पर्दैछ हौ।
म चाहिँ कताको पानी उछिटेर
कसरी नानी लिएर आउनु टेन्सन।
आउँदैछ भन्छ नि।
त्यो नानी ल्याउनु पनि यसको बाबा आउनु आइपुग्दैन रहेछ हो।
यस्तो छ बाटोहरू। हाम्रो उता त्योमातिर त हिजो कम्ता ठुलो पानी पर्दै थिएन,
नानी आज पनि छ पानी त्यस्तै छ,
फेरि यता त हिजो त परेन रहेछ त। ऊ त चिन्नुहुन्छ त्यो पुरानो ड्राइभर अरे नि त, ऊ आइपुगेर तारिदिएको अरे, यतिकोमा त के पो जान्छ गाडी भने।
परेन।
यता रिमझिम उता के के हो नि रिमझिम।
चामा चिनी के के रहेछ नि
म आलु दिन्छु हौ, आलु छ मसँग,
त्यहाँ जलाउने सघाउनु थाल्यो। भोलि स्कुल पुऱ्याएर नानीलाई
जाउँ हामी दुई।
ल इस्कुसहरू टिपिल्याउ न, इस्कुस लौकाहरू
अब त मकै निकालेर पनि फेरि मकै रोपेर पनि फेरि बोरी। ओ यो भोजोमा दुईचोटि मकै हुन्छ?
तिनचोटि हुनु होला, दुई तिनचोटि।
अँ तिनचोटि हुन्छ रहेछ नि,
फेरि गोड्ने बेला
तिनचोटि पो हुन्छ रहेछ नि।
अहिलेको चाहिँ कुन त अलिक ठन्डाले भेटेर पछि राम्रो फल्छ कि फल्दैन नभए त
अलिअलि हुन्छ होला, 1-2 हजारको त हुन्छ होला। ल ए आमाले ओइ कुहिरोले यस्तो लेकतिर कस्तो छ नि, त्यहाँको त्यहाँ पनि मान्छे देखिँदैन होला।
रिमझिमको आमाले यस्तोमा चारो पकाउँदैछ। के बनाउँदैछ तिमी चारो टाउँ टाउँ टाउँ।
खोइ दाजु चेली माइती देख्दै थिएँ, ऊ होला हौ के खाटहरू बनाउँदैछ होला हौ, टेबलहरू जस्तो लागेको थियो। ल साथीहरू हामी चाहिँ आयौँ नानाको काम सकेर पनि, मेरो त काम के पनि थिएन। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन होला, सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा भेट्न आउनेछौँ। आजको लागि बाई बाई।